यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता पूर्व मन्त्री अमनलाल मोदी हुनुहुन्छ। अमनलाल मोदीजी,
हजुर नमस्कार ऋषि।
ठिक छ नि होइन राजनीति त?
राजनीतिक तपाईँलाई जहिले पनि ठिक तरिकाले हिँडेको भए यो देशको अवस्था त्यस्तो हुन्थ्यो।
तपाईँको पार्टीभित्र आन्तरिक कलह बढ्यो। हिजो प्रचण्डले भन्नुभयो म जनार्दन शर्मालाई अब छोड्दिनँ, एक्सन लिन्छु। अब के हुन्छ, पार्टी फुट्छ?
अहिलेसम्म हाम्रो पार्टीमा हाम्रो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले जुन तरिकाले चाहिँ पार्टीभित्र लोकतन्त्र र चाहिँ त्यो जनवादी र केन्द्रीयताको सिद्धान्तमा बहस र छलफलमा उहाँले अहिलेसम्म कसैलाई कुनै किसिमको कारवाही गरेको इतिहास छैन, होइन? जनयुद्धको बेलामा एउटा घटनाक्रम थियो त्यो बेलामा, र अहिलेसम्म पार्टीभित्रमा बहस छलफल आफूलाई लागेका विषयमा खुल्ला र स्पष्ट हुने गरी चाहिँ छलफल गर्न तपाईँलाई हाम्रो पार्टीभित्र दिएकै छ। तसर्थ बढी मात्रामा यदि चाहिँ छलफल र बहसहरू अबको केन्द्रीय समितिमा, अबको चाहिँ तपाईँलाई चाहिँ पदाधिकारीमा या चाहिँ स्थायी कमिटीमा चाहिँ यसको छलफल र यसको विषयहरू के हो त खासमा त्यहाँ छलफल चल्छ। अहिले नै यो पार्टीमा चाहिँ कसैलाई निकाल्ने, कसैलाई कारवाही गर्ने, कसैलाई केही होइन, त्यसको छलफल एउटा धारणा हो।
होइन, अब धारणा हो, तर पनि त जनार्दन शर्माले अस्ति भनिदिनु भयो कुनै पनि हालतमा अब प्रचण्डले पार्टीको नेतृत्व गर्न मिल्दैन, युवा पुस्तालाई ल्याउनुपर्छ, अब उहाँलाई विस्थापित गर्नुपर्छ, अध्यक्ष उहाँलाई बनाउनु होइन। प्रश्न रूपमा आयो नि त उहाँको दृष्टिकोण त, मार्गचित्र।
किन त
असक्षम भए ठुला नेताहरू सबै पार्टीका।
त्यो चाहिँ एकदम असक्षम भन्ने विषय चाहिँ एकदम चाहिँ उहाँले किन त्यसरी आरोप लाउनुभयो, उहाँले किन त्यसो भन्नुभयो, उहाँसँग नै सल्लाह गर्नुहोला र उहाँसँग नै इन्टरभ्यूमा र मेरा केही दृष्टिकोणहरू छन्। लिडरसिप भनेको, नेतृत्व भनेको विचारसँग जोडिएको हुन्छ, नीतिसँग जोडिएको हुन्छ। नेता आउँछ जान्छ। माओवादी आन्दोलन यहाँसम्म पुर्याउने र माओवादी आन्दोलनको एउटा क्रान्तिको नेतृत्व सहित यहाँसम्मको शान्ति प्रक्रियासम्मको चाहिँ नेतृत्व र संविधान सभादेखि लिएर तपाईँलाई चाहिँ भ्रष्टाचार चाहिँ विरुद्धको अभियान, जस भ्रष्टाचार भइरहेको छ देशमा, त्यसको विरुद्धको अभियान अहिलेसम्म हाम्रो पार्टीको सभ्य अध्यक्ष कमरेड प्रचण्डले नेतृत्व गर्नुभएको छ। भन्दा नीति कुरा नै महत्त्वपूर्ण कुरा हो। जहाँसम्म बुढ्यौलीको कुरा कहिलेकाहीँ उठ्छ, कहिलेकाहीँ चाहिँ धेरै वर्ष चाहिँ चलाएको भन्ने पनि प्रश्न उठ्छ। त्यो कुरामा चाहिँ उहाँलाई अलिकति सम्झाइदिउँ, जसलाई चाहिँ छिमेकी देश अहिले पनि तपाईँलाई चाहिँ चाइनामा चाहिँ सी जिनपिङ कति वर्ष पुगे, कसरी शासन सत्ता चलाइरहेछ, पुटिन तपाईँलाई कति वर्ष शासन सत्ता चलाइरहेछ, कति वर्ष पुगे।
होइन, पुटिनले त देश बनायो, सी जिनपिङले देश बनायो, मोदीले देश बनायो।
सुन्नु न, त्यसपछि भारतको नरेन्द्र मोदी हाम्रो पार्टीको बनाएनन्।
अब तपाईँहरूले सुन्नु,
कल्पना गर्नुहुन्छ तपाईँलाई यो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्नको निम्ति, यो देशको गणतन्त्र राष्ट्र अन्त्य गर्नको निम्ति आजसम्मको इतिहासमा कसैले सङ्घर्ष त्यत्रो गरेका थियो?
के बनायो, के बनायो, के बनायो, कहाँ बनायो देश?
प्रचण्ड बाहेक अहिलेसम्म कसैले गरेका छ? त्यसै यो कुराको त्यस्तो कुरा नगरौँ। अहिलेको उहाँ जिउँदो, उहाँ अहिले जिउँदो हुनु, सुन्नु न, उहाँ जिउँदो हुनुहुन्छ र अहिले तपाईँहरूले त्यस्तो गर्नुहुन्छ।
होइन, तपाईँहरूले त देशमा बिगार्नुभयो।
कुनै दिन उहाँको देवसान भएपछि, उहाँको मृत्यु पछि कत्रो गुणगाथा, कत्रो चाहिँ ठुल्ठुला किताब, कत्रो ठुल्ठुला चाहिँ उहाँको बारेमा त ठुल्ठुला जीवनी लेख्नेवाला छन्। उहाँको बारेमा त आत्मवृत्तान्तको कुरा उहाँको कुरा होला, तर इतिहासमा जुन तरिकाले आजको यो परिवर्तन, हतियार तपाईँलाई सेना निर्माण गरे यो देशको 250 झन्झनै राजतन्त्र रहेको त्यो शासन व्यवस्थाको अन्त्य गरेर जनताको पक्षमा चाहिँ यत्रो चाहिँ आज अधिकार, आज थारूले अधिकार पाए, मधेसीले अधिकार पाए, दलितहरू चाहिँ बोल्न नसक्ने दलितहरूले अधिकार पाए, आज चाहिँ महिलाहरूले चाहिँ अन्याय परेका थिए, महिलाहरू न्याय पाए। आज थारू, मधेसी, दलित, महिला, उत्पीडित क्षेत्रका जनताहरू, आज चाहिँ किसान, मुस्लिम, यी समुदायहरूले जो चाहिँ हिजोसम्म अधिकार नपाएका मान्छेहरू आज अधिकार प्राप्त हो भने जस्तो भएन, हामीले भनिरहेका छौँ त। तर एउटा तर्क पनि फेरि छ, तपाईँलाई बाख्राको गोठालो चितुवालाई दिएपछि बाख्रा सङ्लो खोजेर पाइँदैन ऋषिजी।
होइन, सुन्नुहोस् सुन्नु अमनलाल मोदीजी, अब तपाईँले प्रचण्डको बखान जतिसुकै गरे पनि जनताले मन पराएनन्।
जनता
सुन्नुहोस् है, ठुला दलका ठुला नेताहरू, सुन्नुहोस् न, सुन्नुहोस् न, होइन, ठुला दलका ठुला नेताहरू,
तपाईँलाई नमन परे त्यस्तो कुरा गरेर ऋषिजी तपाईँले इन्टरभ्यू अस्ति लिनु आएन, भर्खर प्रचण्डजीको गुणगान गाउँदै इन्टरभ्यू लिनु आएन।
मैले गुणगान गाएको छैन, मैले भनेको छु प्रश्न, तीनजना नेता असक्षम,
तपाईँलाई त्यस्तो होइन, तपाईँले घोषणा गरेर असक्षम भइहाले हो। एमाले काङ्ग्रेस जस्तै माओवादीको पनि एउटै भाष्य निर्माण गरे। माओवादी त क्रान्तिबाट आएको पार्टी हो, हामीलाई त्यो भाष्यमा निर्माण गर्न पाइन्छ? ऋषिजी, तपाईँको धारणा तिनवटा पार्टीसँगै हो। हामी पुरानो पार्टी एमाले र काङ्ग्रेस जस्तै हो, एमाले काङ्ग्रेस जस्तो आजको
होइन, घुमी फिरी रुङ्गाटार, सुन्नुहोस् न, आलो पालो केपी शर्मा ओलीको विकल्प शेरबहादुर देउवा, शेरबहादुर देउवा विकल्प प्रचण्ड। तपाईँहरूले क्या 18-19 वर्षमा देशमा तपाईँहरूको त हालिमुहाली भयो नि त, तर काम के भयो क्या, के भयो?
त्यो होइन, त्यस्तो होइन। त्यस्तो ल के गर्यो त माओवादीले आजको यो परिस्थितिमा? तपाईँले चाहिँ जतिखेर सरकारमा आएको, तपाईँलाई म 4-5 वटा उदाहरण मात्रै दिन्छु, तपाईँ त्यसको चाहिँ व्याख्या गरिदिनु भएको छ। आज तपाईँलाई चाहिँ जतिखेर माओवादी चाहिँ 64 सालमा सरकार पहिलोचोटि जाँदा तपाईँलाई कृषि ऋण, गरिबहरूको कृषि ऋण बिना भए, त्यसको बारे आज बोल्नु भएको छ। एकैपल्ट मजदुरहरूको तलब बढे, यसको बारे व्याख्या गर्नुभएको छ। एकैपल्ट तपाईँलाई चाहिँ त्यो बेलामा चाहिँ तलबहरू एउटा चाहिँ प्रहरीको जवानदेखि चाहिँ आइजिपीसँगको चाहिँ एउटै रेसियोमा तलब बढ्यो, त्यसको बारेमा व्याख्या गर्नुभएको छ।
होइन, सुन्नुहोस् अमनलाल मोदीजी, तलब बढाउनु पर्छ भनेर बहस गर्ने मान्छे पनि म हुँ प्रहरीको, अझै पनि भन्छु सुन्नुहोस्, अहिले पनि सडकमा बस्ने प्रहरी जवानको तलब बढाउनुहोस्।
तपाईँलाई एउटा अर्को कुरा ऋषिजी, आज मलाई तपाईँलाई भन्न दिनुहोस्, अर्को कुरा सुनिराख्नुहोस्।
म गृहमन्त्री रमेश लेखकलाई म भन्न चाहन्छु,
आजसम्म हस्पिटलहरूमा स्वास्थ्य रूपमा 35 वटा औषधि फ्री गरिदिएको तपाईँलाई चाहिँ जो चाहिँ
होइन तपाईँले गरे, अहिलेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलले गरे हो।
अहिले गरेको तपाईँलाई हेर्नुहुन्न इतिहास है, के गर्यो त प्रदीपजीको त कुरा अहिलेसम्म चाहिँ के गर्नुभयो?
अहिलेको हेर्नु स्वास्थ्य क्षेत्रमा अहिलेको मन्त्रीले गरेको चमत्कारी
तपाईँलाई माओवादीको पालामा जतिखेर चाहिँ गिरिराजमणि पोखरेलदेखि लिएर तपाईँ मन्त्री हुँदा तपाईँलाई चाहिँ आमा जो चाहिँ गरिब महिलाहरू चाहिँ बच्चा पाउँदाखेरि हस्पिटलमा उल्टै चाहिँ तपाईँलाई चाहिँ पैसा दिने व्यवस्था गरौँ, निःशुल्क उपचार गर्ने व्यवस्था गरौँ, उल्टै औषधि फ्री गरिदिएका छन्। कयौँ मान्छेहरू यो देशमा माओवादीले यत्रो परिवर्तन गरिदिएका कुराहरू तपाईँहरू नजरअन्दाजले पनि चाहिँ टिक्का टिप्पणी एउटै भनिदिएको छ, एउटै किसिमको भाष्य निर्माण गरिदिएका छन्।
होइन, तपाईँकै पार्टीका नेता जनार्दन शर्माले उपमहासचिवले भनिसक्नुभयो त प्रचण्ड असक्षम भनेर, मैले भने हो।
सरकारमा हामी त्यही भयो। उहाँलाई कुन रिस चढ्यो, कुन प्रसङ्गमा उहाँले के भन्नुभयो त्यो उहाँसँग सोध्नु होला। तर हामी जस्तो कार्यकर्ता, हामी देश र जनताको हितमा के प्राप्त, सबभन्दा त हामी रिसाउनु पर्ने हो नि। हामी सरकारमा बस्दा म 7
होइन, तपाईँ त मन्त्री बन्नुभयो नि त, मन्त्री बन्नुभयो, तपाईँले त सेवा सुविधा लिनुभयो।
महिनामा होइन म 3 चोटि तपाईँले मलाई सबभन्दा कुरा गर्नुहुन्छ भने तपाईँलाई आज सुनाइदिएको। म 7 महिनामा मलाई बोलाउनु भयो, इमान्दार तरिकाले निस्के मन्त्री भन्दा एक दिन पनि म प्रचण्डको आलोचना पनि गरिनँ। होइन, पार्टीको आवश्यकता होला, पार्टीको त्यो परिस्थिति होला, कुनै दिन यस्तो जिम्मेवारी तलमाथि हुन्छ भनेर बोल्ने मान्छे। त्यसो त कुरा के हो भने आरोप दिएर नेतृत्वको हस्तान्तरण हुने होइन, लोकतान्त्रिक विधि र प्रक्रिया होला। उहाँलाई या मलाई या अरूलाई चित्त नबुझे भने महाधिवेशनमा त्यसको एउटा प्रक्रिया हुन्छ, जनवादी र केन्द्रीयता हुन्छ, पार्टीभित्र आन्तरिक छलफल हुन्छ। त्यसो म त्यतातिर जान चाहन्न, यो विषयमा त्यता होइन।
होइन, सुन्नुहोस् न, आज म तपाईँलाई भन्छु ल, मधेसमा त्यहाँको जनताले पिउने पानी पाएनन्, थाहा छ तपाईँलाई?
तपाईँलाई खोइ त तपाईँलाई खोइ हिजो मैले यत्रो ढ्याप ढ्याप समयमा हिजो यत्रो भ्रष्टाचारको विरुद्धमा आज चाहिँ मिटर ब्याजीहरूको बारेमा राज्यले सुनेनन्। आज चाहिँ लाखौँ तपाईँलाई खाइ नपाई तपाईँलाई पैसाहरू जम्मा गरेका चाहिँ सहकारीमा ती मान्छेले न्याय पाएका छैनन्। त्यसपछि चाहिँ आज चाहिँ मधेसमा खानेपानी स्थिति छैनन्, त्यसको बारेमा सरकार खोइ तपाईँलाई किसानले मल पाएका छैनन्, मजदुरहरूले अन्याय पाएका छन्, अन्याय परेका छन् भनेर हिजो संसदमा तपाईँ यत्रो लेख्ने, तपाईँ रिपोर्टर्स क्लब तपाईँको चाहिँ अनलाइन रिपोर्टर्स अनलाइनले चाहिँ समेत लेख्नु भएन। विशेष समय बोलेको छु, हेर्नुहोस् कहाँ हेर्नु, लेख्नुहोस् हेर्नु,
किन लेखेन? किन लेखेन? Reportsnepal.com, reportsnepal.com।
Reporters Nepal मैले हेरेँ लेख्नु भएको रहन्छ। कुरा गर्नुहुन्छ ऋषिजी, हिजो संसदमा बोलेको दुई जनताको बारेमा खै त तपाईँले लेख्नुभयो, कसो कसो लेख्नु भएको छ भन्दा हामी जतिको संसदमा म अस्ति पनि शून्य समय बोलेँ, प्रधानमन्त्रीलाई 50 चोटि मैले चाहिँ के मन्त्रीले 50 चोटि मन्त्री बोले हिजो भने, मैले तपाईँहरूको कुरा पनि भने, भ्रष्टाचार कुनै जातको हुँदैन, भ्रष्टाचार कुनै थर हुँदैन, भ्रष्टाचार कुनै लिङ्ग हुँदैन, भ्रष्टाचारको कुनै धर्म हुँदैन, भ्रष्टाचार भ्रष्टाचार हो।
म त जनताको बारेमा जहिले पनि लेख्ने मान्छे।
तसर्थ एकजना मान्छेलाई राजीनामा दिलाएर या फिर्ता बोलाएर यसलाई भ्रष्टाचारसँग उन्मुक्ति दिन मिल्दैन। तपाईँलाई यो क्याबिनेटमा भ्रष्टाचारको काण्ड छन्। अहिले चाहिँ तपाईँलाई चाहिँ कृषि के अरे तपाईँलाई भूमि सुधार मन्त्रीले चाहिँ आर्थिक लेनदेनको कुरा छन्, उहाँले गर्नुपर्छ कि पर्दैन, उहाँलाई चाहिँ छोडिदिने। अर्को मान्छे जोडिएको होला, त्यसपछि भिजिट भिसामा तपाईँलाई चाहिँ आज यो देशमा चाहिँ मान्छेहरू अन्यायमा परेका छन्। आज भिजिट भिसाको नाममा तपाईँलाई चाहिँ लाखौँ भ्रष्टाचारहरू भएका छन्, करोडौँ भ्रष्टाचार भएका छन्, ती मान्छेलाई न्याय दिनु यो कम्युनिस्ट र चाहिँ काङ्ग्रेसको सरकार अर्थात् एमाले र काङ्ग्रेसको सरकार दुईटा ठुलो पार्टी भ्रष्टाचारको टेन्डर हो। भ्रष्टाचार गरेको निम्ति ठुलो पार्टी भन्दा माओवादीले यो कुराको विषयमा चाहिँ बोलेको हो रहेछ।
होइन, तपाईँ सार्वजनिक लेखा समितिमा हुनुहुन्छ नि त, सार्वजनिक लेखा समितिमा तपाईँहरूले के गर्नुभयो?
तपाईँहरूले चाहिँ सार्वजनिक लेखा समितिमा पनि बोले हिजो यत्रो चाहिँ जगदुल्ला हाइड्रो पावरको बारेमा तपाईँलाई कानुनी प्रक्रिया मिलेको छैनन्, कयौँ कुरा चाहिँ तपाईँलाई टेन्डर प्रक्रियामा चाहिँ तपाईँलाई चाहिँ प्रश्नहरू उठिरहेका छन्, दिन मिल्छ यस्तो कुरा सबले दिन मिल्छ भनेर भने म एक्लै त्यसको विषयमा चाहिँ प्रतिवाद गरेँ। गर छानबिन, यदि दिन मिल्छ भने छानबिन गरेर देऊ भन्दा पनि आज जतातत अनियमितता छ। बोलिरहेको अमनलाल मोदीको बारेमा तपाईँले त्यसो भन्नु हुँदैन ऋषिजी।
होइन, जगदुल्ला जलविद्युत आयोजना त अगाडि बढ्ने भयो, अब ठेक्का प्रक्रिया
अब बढ्नु त अब के गरेर म एक्लैले कति गर्ने, तपाईँ साथ दिनुहुन्न, हिजो लेख्नु भएन हिजो
होइन। मैले जति तपाईँहरूलाई साथ दिने पत्रकार को पाउनु भएको छ अहिलेसम्म भन्नुहोस् त?
होइन, पाउन त तपाईँ जतिको मैले त पाइरहेको छु यसमा त, तर हिजो नलेखेको कुरा गुनासो मात्रै हो। हिजो यत्रो ठुल्ठुला कुरा गरिदिएँ, यत्रो ठुल्ठुला जनताको आवाजको कुरा, तपाईँको कुराको एजेन्डा बोलिदिएको छु, तपाईँ पनि भ्रष्टाचार विरुद्ध होइन, होइन तपाईँ चाहिँ
नेपालमा खुल्लम खुला पत्रकारले भ्रष्टाचारको विरोध गर्ने एकजना ऋषि धमला मात्रै हो।
हो। अनि त्यसपछि त्यो हिजो बोलेको छुट्याउनु भयो, त्यति गुनासो नभए तपाईँले मैले बोल्ने बित्तिकै तपाईँले धेरै कुराहरू छाप्नु। हिजो हेर्नु त संसदमा मैले त्यो बोलेको छु, लिङ्क पठाइदिन्छु भन्दा देश र जनताहरूलाई हितमा राखेर यो केन्द्रमा राखेर माओवादी पार्टीका कार्यकर्ता भएको
होइन, खानेपानी मन्त्री प्रदीप यादव कहाँ जानुभयो? तपाईँले भेट्नु भएको छैन मन्त्रीलाई?
मैले बोलेको छैन, भेट्या पनि छैन, बोलिरहेको छु, संसदमा बोलिरहेको छु।
अनि मन्त्रीले सुन्नु भएन, पिउने पानी त उहाँले दिलाउनै सक्नु भएन।
अस्ति
मधेसका जनताहरू त उहाँप्रति त आक्रोशित छन्। मलाई एकजना जनताले भने
अब त्यही भएर त हामीले मधेसका मान्छे किन देशैभरिका मधेसको मान्छे पानी जस्तो खान सकिरहेका छैनन्। पानी जस्तो आज पानी बिना मान्छे चाहिँ तपाईँ कस्तो अवस्था हुन्छ कि पानी नखान पाउँदा, त्यो परिस्थितिमा त्यहाँका जनताहरू छटपटिराखेको बेलामा मधेसका मान्छे मात्रै होइन, कर्णालीका मान्छे पनि चित्त दुख्नुपर्छ, कोशीका मान्छेका पनि चित्त दुख्नुपर्छ, बागमतीका मान्छेलाई पनि चित्त दुख्नुपर्छ। ती भावनामा डुब्नु भने मान्छे आज पानी अन्नको कुरा त छोडिदिनुहोस् न, पानी पनि खान नपाउँदा सबैको मन दुख्नुपर्छ।
होइन, हाम्रो देशमा अमनलाल मोदीजी गत वर्ष मात्रै छ नि 40 अर्बको आयो धान चामल कृषि प्रधान देशमा।
हजुर हजुर।
अब के गर्नु चाहिँ, आयात गर्नु पर्थ्यो, निर्यात गर्नु, हामी कस्तो अवस्थामा छौँ?
अब तसर्थ ऋषिजी, हाम्रो पार्टीको आन्तरिक कुरामा जहाँसम्म उहाँको मैले पटक पटक भनिरहेको छु, जनार्दनजीलाई पनि भनिरहेको छु, अरू पार्टीको अध्यक्ष कमरेड प्रचण्डजीलाई पनि भनिरहेको छु, र इभेन अरू पार्टीसँग पनि हाम्रो अरू आन्तरिक पार्टीकोमा छलफल गर्छु। अबको अहिलेको केन्द्र प्रचण्डकै नेतृत्वमा मूल नेतालाई बोलिरहेको छु।
होइन, बोल्नुहोस् न, सडकको बारेमा बोल्नुहोस्। म त सडक हेर्नुहोस् त, आज सडक सुन्नुहोस् न, म त सुन्नुहोस् न अमनलाल मोदीजी, सडकमा किन पिच भएन, सडकमा किन खाल्टाखुल्टी छ, सडकमा किन पानी बगिरहेको छ, किन इलामै छ भनेर बहस गर्ने ऋषि धमला होइन।
तसर्थ प्रचण्ड ठिक छ। अब तपाईँ हेर्नुहोस्, मैले एउटा ऋषिजी तपाईँलाई भनिहालेँ, हिजोको मेरो त्यो क्लिप हेर्नुहोस्, तपाईँले न्युज भन्छ छुटाउनु भएको छ, आज त्यही कुरा छ। मैले हुम्ला जुम्लाको डोल्पाका मान्छेहरू बाटोले पुगेका छैनन्। मेरै क्षेत्रमा चाहिँ तपाईँलाई कटहरीमा हुलाकी सडकहरूले कति वर्षदेखि चाहिँ टेन्डर पारेर काम गरेका छैनन्। हिजो चाहिँ त्यो शब्द पनि पटक पटक बोलेको कारण त्यो बोलिनँ, तर हुम्ला जुम्ला डोल्पाको बारेमा बोलेको छु। यसो हेर्नुहोस्, हेरेर लेख्नुहोस् त आज जनताको तपाईँ
होइन, नारायणघाट बुटोल सडकको तेस्रो म्याद पनि आज सकिँदैछ, फेरि थपिँदैछ।
हो तपाईँको कुरामा पनि यो कुरा चाहिँ त्यहाँ त बोल्न पाएको छुइनँ, कुनै दिन फेरि तपाईँको कुरा भन्नुहोस्, मेरो पालो आउँछ भने तपाईँले मात्रै तपाईँको भावनाको म बोल्ने मान्छे हो नि, तपाईँ जस्तो हजारौँ मान्छेको भावना बोल्ने हो नि म।
होइन, तपाईँले हिजो बोलेको कुरो आज रिपोर्टर्सनेपाल.कममा आउँछ, तपाईँ ढुक्क हुनुहोस्। तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि यो देशमा समस्या छ, समाधान गर्ने दलहरू असफल भए कि भएनन् क्या?
भयो। तर हाम्रो पार्टीले जतिखेर प्रधानमन्त्री भएको बेलामा असल काम गरेको कारण आज माओवादी तपाईँलाई स्थानीय चुनावमा सोभी निर्वाचनमा देख्नु भएन त्यसको रिजल्ट। एमाले काङ्ग्रेस आज लोकतन्त्रको नाममा दुईटा ठुला पार्टी लाज हुनुपर्ने। वास्तवमा मलाई यो कुरा भन्न पर्दा म त भन्न पनि लाज लाग्न थालिसक्यो। एमाले काङ्ग्रेसको सरकार जुन तरिकाले बनेर आज चाहिँ जताततै सबै मन्त्रीको काण्डै काण्ड काण्डै काण्ड भन्दा पनि सरकार चलिरहेको छ। हे भगवान, कहिलेकाहीँ लाग्छ मान्छेहरू एमाले काङ्ग्रेस यही भनेर चाहिँ सरकार बनाएको। आज चाहिँ हामी भ्रष्टाचारका फाइल खोल्यौँ, उहाँहरू भ्रष्टाचार चाहिँ गर्न त्यो फाइलमा धनाधन साइन गर्ने, काहीँ चाहिँ तपाईँलाई चाहिँ लेनदेनको कुरा गर्ने, सिधा सिधा टेन्डर गर्ने, सिधा सिधा विदेशमा मान्छे पठाउने, यो प्रकार घटनाक्रम।
कल्पना भन्दा बाहिर सोच्नै नसकिने एमाले काङ्ग्रेसको सरकार हेर्नुहोस्, पछिल्लो चरणमा देखिरहेको छु। यो संसदमा देखेको गतिविधि र संसदमा अनि त्यसपछि संसदले यो कुराको जवाब र यो कुराको सरकारसँग माग्दा सत्ता पक्षका सांसदहरू त्यसको प्रतिवाद गर्छ। मानिलिउँ सत्ता पक्षका सांसदले त्यसको जवाब दिनुपर्ने,
होइन? सुन्नुहोस् न अमनलाल मोदीजी, तपाईँहरू त छ नि मच्चिनु भयो मच्चिनु भयो थच्चिनु भयो, विद्यादेवी भण्डारीलाई एमाले छ नि इन्ट्री दिनुपर्छ, उहाँलाई एमालेको अध्यक्ष बनाउनुपर्छ, वाम एकता हुन्छ भन्ने तपाईँहरू होइन?
गल्ती भयो। हामी अहिले पनि कम्युनिस्टहरू एकता आउनुपर्छ। हिजो पुष्पलालको चाहिँ तपाईँलाई चाहिँ स्मृति दिवसमा हामी वामपन्थीहरू एकता हुनुपर्छ। कहाँ कहाँ कमजोरी गऱ्यौँ हामी समीक्षा गर्नुपर्छ। हामीमा रहेका आत्मकेन्द्रित व्यक्तिवाद अराजकताहरूलाई त्याग्नुपर्छ। अहिले कम्युनिस्ट पार्टीभित्र देखिएको महत्त्वपूर्ण समस्या भनेको आत्मकेन्द्रित व्यक्तिवादी हाइवे भयो। आफूलाई मात्रै केन्द्र राख्यो, आफू जान्ने, आफू बाहेक अरूलाई कसैलाई कल्पना नगर्ने, यी कुराको समीक्षा गरेर जो कम्युनिस्टहरूको मूल सिद्धान्त छ वर्गीय रूपमा तपाईँलाई उत्पीडन परेका क्षेत्र आज दलितहरूले अन्याय पाउँदा त्यो कुनै कम्युनिस्टहरूले
त्यसो भए अब तपाईँहरूको चाहना त पुरा भएन विद्यादेवी भण्डारीलाई एमालेको अध्यक्ष बनाउने।
हेर्नुहोस्, हाम्रो चाहना पनि होइन, हामीलाई यो सरोकारको विषय पनि वस्तु भएन। तर उहाँ चाहिँ सार्वजनिक पद धारण गरेको व्यक्ति, यो देशमा चाहिँ राष्ट्रपति भइसकेको व्यक्ति, यो देशमा चाहिँ नेकपा एमाले कुनैसँग उपाध्यक्ष भएको मान्छे, अझै भन्नुपर्दा नेकपा एमालेमा जीवन व्यतीत गरेको पार्टीको सार्वजनिक भएको कारणले चाहिँ सबैको विषय पनि बन्छ, फरक पार्टीको कुरा पनि बन्छ। तर यो लोकतन्त्र महत्त्वपूर्ण कुरा के हो भने हाम्रो चाहनाले पनि हुँदैन, स्वयं व्यक्तिले जनताको निःशुल्क भोलिन्टियरको काम गर्छु। म राजनीतिक नै गर्थेँ हिजोसम्म भन्दा त्यो पार्टीले जुन प्रतिबन्ध, जुन पार्टीले निषेध, त्यो कुरा चाहिँ उहाँहरूको मेरो केही चाहना होइन, त्यो पार्टीसँग छलफल गर्नु होला।
होइन, तपाईँहरूको चाहना कम्युनिस्टहरूलाई एक बनाउनु छ
हाम्रो के चाहना, हाम्रो उहाँको विद्या भण्डारी र केपी ओलीमा के प्रवृत्ति फरक छ? एउटै प्रवृत्ति हो, त्यही स्कुलिङ, त्यही प्रवृत्ति। हिजोसम्म उहाँ राष्ट्रपति हुँदा के गर्नुभयो? संसद दुई दुईपल्ट राति राति विघटन गर्दा पनि उहाँ नै साइन गर्नुभयो। अझै यस्तो कुराको त अहिले मैले धेरै लामो कुरा गर्नुभन्दा पनि त्यसमा उहाँले चाहिँ केपी ओलीले जे जे गर्नुभयो त्यही त्यही गर्नु आएन हिजो। त्यसमा उहाँसँग के अपेक्षा राख्ने कम्युनिस्ट एकताको नाममा? उहाँसँग मेरो अपेक्षा होइन, तर उहाँको आफ्नो मौलिक कुरा होला, मौलिक हकको कुरा होला, उहाँ स्वतन्त्रको कुरा होला। मेरो विरोध पनि छैन। आउँदा राजनीतिक क्षेत्रमा आउँदा उहाँको म विरोध पनि गर्न चाहन्न, राजनीतिक गर्दाखेरि उहाँको म समर्थक भएर पनि हिँड्ने मान्छे होइन र उहाँको पार्टीमा जाने पनि कुरा भएन। हामी त के भने के कुरा के भने एमालेको प्रवृत्तिगत रूपमा अहिलेका देखिएका नेताहरू उस्तै उस्तै प्रवृत्ति हो, माओवादीलाई निषेध गर्ने प्रवृत्ति छन् सबै, त्यो पनि माओवादी देखि नसक्ने प्रवृत्ति छन्।
होइन? तपाईँहरूको पार्टी त रणनीतिमा असफल भयो। अब शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने भनेर तपाईँहरूले सम्झौता गर्नुभयो, तर बनाउन सक्नुभएन।
अब एउटा कुरा, कसलाई प्रधानमन्त्री बनाउने नबनाउने हाम्रो सङ्ख्याको रूपमा 32 सिट छन्। अहिले हामी बनाउने सक्ने सम्भावना कति छ तपाईँले आफै विश्लेषण गर्नुपर्ने हुन्छ यसको बारेमा। अब शेखरजी त्यो दलको नेता हुनुहुन्छ कि हुनुहुन्न, उहाँकोसँग बहुमत छ कि छैन, उहाँले आफै समीक्षा गर्नुहोला त्यो पार्टीको। अर्को कुरा, हामी त सरकार बनाउँछौँ, अहिले बनाउँदैनौँ। 2084मा एकल बहुमत ल्याएर माओवादी त्यसपछि सरकार बनाउँछौँ।
ए माओवादीले एकल बहुमत ल्याएर सरकार बनाउने दिउँसै सपना देख्दिनँ है तपाईँले।
ए तपाईँ फेरि हामी उडी के लिनु चन्द्रमा, हामी कुनै समयको ठुलो पार्टी पनि हो। अहिले माओवादी पार्टीप्रति उभार एउटा कुरा चाहिँ सम्झिरहेको छु, संसदमा एउटा कुराले अलिक बिग्रिरहेको छ भन्ने कुरा पनि कहिलेकाहीँ सुन्छु। दुई बुँदे सहमति गरेका माओवादीको हामीले समीक्षा गरिसक्यौँ। हामीले त्यो बेलामा बजेट भाषण विभिन्न कारणले संसद खुलाएको कारण अलिअलि रिसाएका छन्। नभए माओवादी पार्टीप्रति जनताको एउटा उभार छ। एमाले काङ्ग्रेस भन्दा त माओवादी हजार गुणा ठिक छ भनेर आम जनताले भनिसक्यो भनेको छ। माओवादी केही कुरामा रूपान्तरण हुनुपर्छ, माओवादीले केही कुराको एजेन्डा बोक्नुपर्छ। किसान, मजदुर, वर्गीय रूपमा उत्पीडन समुदायहरू र सहर रूपमा व्यवस्थापनदेखि लिएर हरेक क्षेत्रका मान्छेहरूलाई चाहिँ माओवादीले समेट्नुपर्छ भन्ने जुन एउटा चाहिँ मूल सिद्धान्त हुन्छ आम जनताले भनेको छ, हामी त्यो वेमा जाँदैछ। र तपाईँलाई अहिले हाँस्नु होला ऋषिजी, माओवादी ठुलो पार्टी तेस्रो हो भने फर्स्ट थियो भने दोस्रो भयो, तेस्रो भयो,
होइन, जाजरकोटका भूकम्प पीडितले अहिलेसम्म केही पाएको छैनन्। हेर्नुहोस्, तपाईँहरूले ठुलो कुरा गर्नुहुन्छ, बाढी पीडित पहिरो पीडितले केही पाएको छैनन्।
हाम्रो पालामा दिन्छौँ, ढुक्क हुनुहोस्।
हाम्रो देशमा जनताहरू समस्यामा छन्, पिउने पानी पाउँदैनन्, अनि तपाईँहरू कल्पना गर्नुहुन्छ, सपना देख्नुहुन्छ दिउँसै हामी बहुमत ल्याउँछौँ।
केले गर्छ, कसले गर्छ यो सपना? कसले देख्छ सपना?
वाह वाह,
ऋषिजी तपाईँ सपना देख्न मिल्ने। हामी यत्रो पार्टीको देश र जनताको हितमा जसको एजेन्डामा माओवादीको एजेन्डामा देश वरिपरि घुमिरहेछ, माओवादीको एजेन्डामा देश हिँडेछन्, जसको विचार उसैको नेतृत्व हुनु पर्दैन। त्यसो यो कुरा होइन त।
यसबारेमा बहस गरौँला, फेरि बहस गरौँला फेरि।
ठिक छ ऋषिजी,
Thank you so much, thank you so much, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
ल मलाई विचार राख्नु विशेष धन्यवाद तपाईँलाई।
Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो।